नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौँ। कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईँसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ आफ्नो मनमा लागेको प्रश्न वा जिज्ञासा पनि सोध्न सक्नुहुनेछ। यसका लागि हामीले 519 20 76 519 20 76 टेलिफोन नम्बर खुला राखेका छौँ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नुभएको कार्यक्रम प्रश्नको जवाफ कार्यक्रमका बिचै आएको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ नेपालमा जुन आसन्न फागुन 21 गतेको निर्वाचन छ, त्यसले हामीलाई जुन मुलुकले बिराएको बाटो वा व्यथितिमा जुन गएको छ त्यसले थिति र सुशासन फर्काउने सम्भावना कतिको छ भन्ने बारेमा कुराकानी गर्छौँ। हुन त त्यसको एक खालको झिल्को चाहिँ दलहरूले केही दिन अघि बुझाएको समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूचीले पनि देखाइसकेको छ कि हाम्रा दलहरू अब थितिलाई बसाल्ने कुरामा, सुशासनमा प्रत्याभूत गर्ने कुरामा कति धेरै दत्तचित्त भएर लागेका छन् भन्ने कुराको छनक त्यो बन्द सूचीले पनि देखाएको छ। र आज हामी विशेष गरी निर्वाचनको सुरक्षा, त्यसपछि निर्वाचन प्रणाली जुन हामीले अङ्गीकार गरेका छौँ त्यसले मुलुकमा सुशासन चाहिँ स्थापित गर्ने कुरामा कति चाहिँ आशावादी हुन सकिन्छ भन्ने बारेमा कुराकानी गर्नेछौँ। र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। यही विषयमा लामो समय झनै 3 दशकदेखि नै सुशासन र निर्वाचन प्रक्रियामा नेपालसहित विदेशको समेत अनुभव हासिल गर्नुभएका निर्वाचन र सुशासन विज्ञ रमेश अधिकारी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रमेश, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो सबैभन्दा पहिला नै यस्तो हामी अब निर्वाचनमा चाहिँ होमिसक्यौँ भनेर हामी भनिरहेछौँ, होइन, दलहरूले त्यो खालको तयारी पनि गरिरहेका छन्, तर अझै निर्वाचनको सुनिश्चित वातावरण चाहिँ भएन भन्ने एकातिर चाहिँ कहीँ कहीँ मलिनो आवाज पनि सुनिन्छ। अहिले निर्वाचनबाट पछाडि हट्ने अवस्था छ त नेपालको परिप्रेक्ष्यमा?
निर्वाचनबाट पछाडि हट्ने परिस्थिति चाहिँ छैन, तर मूलभूत कुरा भनेको के हो भने निर्वाचनमा जानको लागि जुन तहको वातावरण हुनुपर्ने हो त्यो वातावरण आइसकेको छैन। अब
के हुनुपर्छ निर्वाचनको वातावरण बन्नका लागि खासमा चाहिँ?
हाम्रो हातमा जम्मा 62 दिन बाँकी छ निर्वाचन गर्नको लागि। 62 दिन भनेको एउटा समावेशी, स्वस्थ, स्वतन्त्र र भयरहित निर्वाचन गर्नको लागि यो समय पर्याप्त समय होइन। अब मलाई तपाईँको प्रश्नमा पहिलो कुरा त अब यो हामी कहाँ अलिकति यो संवैधानिक चुनौती देखिरहेको छु मैले। विवादको तत्कालै न्यायिक निरूपण हुनुपर्छ। अब सर्वोच्च अदालतमा पुनर्स्थापनाको लागि थुप्रो रिट दायर भएका छन्। कुनै पार्टीगत रूपमा कुनै पार्टीका बहुमत सांसदहरूले विघटन असंवैधानिक भएको दाबी गरिरहेको स्थितिमा यो अदालतले प्रारम्भिक सुनवाई सुरु गरेर अन्तिम फैसला चाहिँ तुरुन्तै दिनुपर्छ भन्ने मेरो आफ्नो चाहिँ सोचाइ हो। किनभने जब अदालतमा रिट गइसकेपछि संविधान यो प्रतिनिधि सभा विघटन नहुने सम्भावना शून्य त छैन। अब यसरी हेर्दाखेरि नेपालमा 2050-51 देखि अहिलेसम्म 4-5वटा यस्ता किसिमका रिटहरू अदालतमा परेको देखिन्छ। अब गिरिजाप्रसाद कोइराला र मनमोहनको पालामा अनि केपी शर्मा ओलीको पालामा दुई पटक र अहिले यो। अब यो यसो अदालतको निर्णय प्रक्रियालाई हेरिरहँदाखेरि कुनै पनि त्यस्ता निर्णयहरूको निर्क्योल गरिदिने, जाउ नजाउ भन्ने निर्क्योल गरिदिने यति लामो समय लागेको थिएन र औसतमा 62 दिनमा सर्वोच्चको फैसला आएको देखिन्छ। अब यो अहिले 62 दिनमा पनि फैसला नआउनु भनेको मेरा लागि गम्भीर चिन्ताको विषय हो। अब भोलि जे होला जसो होला, अब किनभने निर्वाचन आयोग एउटा तहमा अगाडि बढिसकेको छ, 2/3 हामीले काम सकेका छौँ भनेको छ, कति सकेको छ हेर्नु पर्ला। सरकार अब पूर्ण वातावरण बनिरहेको भनेको स्थितिमा यो संवैधानिक प्रश्न नै भएको हुँदा यसलाई चाँडो छिनोफानो गरिदियो भने एउटा तहको निर्वाचनको वातावरण आउँथ्यो भन्ने मलाई लाग्छ।
अर्को कुरा नि जस्तो रमेश हजुर के भन्दै हुन्थ्यो?
अब अर्को चाहिँ के हो भने निर्वाचन भनेको यो प्राविधिक कुरा होइन भगवान्जी, यो निर्वाचन भनेको राजनीतिक सहमतिको कुरा हो कि सर्वपक्षीय संवाद हो, राजनीतिक सहमतिको कुरा हो, यो निर्वाचनको लागि एकदमै अनिवार्य छ, यो शर्त हो। त्यो पार्टमा केही शुभारम्भहरू भएको छ। राष्ट्रपतिज्यूले सुरु गरेको पुराना दलहरूसँगको भेटघाट होइन, प्रधानमन्त्रीले त्यसलाई निरन्तरता दिनुभएको छ। तर यो भेटघाट चाहिँ अलिकति यो भेटघाट र चिया गफमा सीमित हुनु भएन। अब ठ्याक्कै टेकअवे अब योभन्दा अगाडि हामी के गर्छौँ भनेर एउटा रोड म्याप बनाएर आउनु पर्यो। अब बिस्तारै ती पुराना दलहरूसँग नयाँ दलहरू पनि सहकार्य गर्नु पर्यो। त्यस्ता किसिमका बैठकहरू र छलफल अलिक घनीभूत हुनु पर्यो, नियमित हुनु पर्यो। त्यसले मात्रै एउटा तहको वातावरण सिर्जना हुन्छ र सरकारले यो नियमित सर्वदलीय बैठक आयोजना गर्यो भने मात्रै एक किसिमको माझामाझ हुने, एक किसिमको सँगै बसेर एउटा राजनीतिक सहमति हुन्छ जस्तो लाग्छ। त्यो हिसाबले पनि अब कहीँ कतै 62 दिनमा कुनै पनि पार्टीका नेताहरूले घोषणापत्र तयारी गरेको देख्दिनँ म। कुनै पनि वडामा, जिल्लामा, प्रदेशमा राजनैतिक दलहरू गएर चुनाव प्रचारको चाहिँ सुरुवात गरेको देखिँदैन। कहीँ कतै हिसाबले चाहिँ अब ग्राउन्डमा गयो भने त्यो चुनावको इलेक्सन फिभर भन्छ नि, त्यो नआइरहेको स्थितिमा विगतको हाम्रो अनुभवले के भन्छ भने 62 दिन मात्रै बाँकी रहँदा यस्तो स्थिति देखिनु भनेको मलाई फागुन 21मा निर्वाचन हुने निर्वाचनको गुणस्तरमा पनि यसरी नै जाने हो भने हाम्रो गुणस्तरमा पनि हामीले कहीँ कतै कम्प्रोमाइज गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने 64 सालको र 70 सालको पहिलो र दोस्रो संवैधानिक सभाको निर्वाचन, 74 र 79को आम निर्वाचनमा नेपालले गौरव गर्ने किसिमले केही माइलस्टोनहरूलाई एचिभ गरेको छ। त्यसलाई बेसलाइन मानेर पनि अब हाम्रो चाहिँ आउने निर्वाचन त्योभन्दा राम्रो होस् भन्ने मेरो कामना हो। तर आजसम्मका स्थितिमा हेर्दाखेरि त्यो निर्वाचनको गुणस्तरीयमा चाहिँ ठुलो प्रश्न हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अर्को एउटा कुरा जस्तो अब यो चाहिँ अब यो हाइपोथेटिकल कुरा पनि हुन सक्ला होइन, तर जस्तो अब हुन त प्रधानमन्त्रीले पनि अब हाम्रो एक मात्रै ध्येय भनेको चाहिँ फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन स्वतन्त्र, स्वच्छ, विश्वसनीय, भन्छ पारदर्शी, समावेशी, भयमुक्त के के गर्नुपर्ने हो सबै कुरा गर्छौँ र त्यसमै हाम्रो ध्यान छ। अरू एउटै मात्र चिन्ता भनेको चाहिँ यो अब निर्वाचन नभएर फेरि यो बङ्गलादेशको बाटोतिर चाहिँ जान्छ कि भनेर प्रधानमन्त्रीले सार्वजनिक कार्यक्रममा बोलिदिनु भएको छ। अब त्यसको संशय चाहिँ हामीले पाल्ने कि नपाल्ने खासमा?
अब यसो छ, अब यो निर्वाचन भनेको पवनजी अब सरकारको बाध्यता र निर्वाचन आयोगको दायित्व मात्रै होइन कि। अहिलेका भाष्यहरू म त्यो सुनिरहेको छु, यो सरकारले गर्नै पर्ने बाध्यता होइन, जसरी पनि यसलाई चाहिँ टुङ्ग्याउनु पर्ने, चिकन बक्स गर्नुपर्ने, निर्वाचन आयोग जुन अपूर्ण छ अहिलेसम्म पनि, अब यो उनीहरूको चाहिँ संवैधानिक दायित्व हो भन्ने तहले जुन किसिमको भाष्य अगाडि बढेको छ त्यो भनेको सबभन्दा महत्त्वपूर्ण भनेको त निर्वाचन आउने अनुभूति भनेको राजनैतिक दलहरूलाई होला नि त। निर्वाचन आएको अनुभूति त एउटा मतदातालाई मेरो प्रत्येक मत, मेरो विचार सुरक्षित छ भनेर चाहिँ उसले चाहिँ मतदान केन्द्रमा गएर भोट दिन पाउने इन्भाइरोमेन्ट होला नि त। त्यो स्थितिमा अझै हामीले धेरै प्रयासहरू गर्नुपर्ने मैले देखिरहेको छु। अब जहाँसम्म बङ्गलादेशको कुरा हो, अब म सम्माननीय प्रधानमन्त्रीज्यूले सार्वजनिक सभामा त्यसरी कुनै देशको जुन नेपाल र बङ्गलादेशको आफ्नै विशिष्ट किसिमको मित्रता छ, ऐतिहासिक सम्बन्ध छ, ट्रेड ट्रान्जिट हामीले गरिरहेका छौँ, त्यो चाहिँ कमसेकम एउटा देशको नाम नलिदिकन भनिदिएको भए हुन्थ्यो जस्तो मलाई लागेको थियो। मेरो आफ्नो चाहिँ व्यक्तिगत अनुरोध हो। जहाँसम्म नेपाल र बङ्गलादेशका नितान्त धेरै चिजहरू फरक छन्। नेपालले लोकतन्त्रमा आफूलाई निकै परिपक्व बनाइसकेको छ। नेपालमा अहिलेकै स्थितिमा पनि यो आउने निर्वाचनमा सहभागी हुने कुरामा कुनै पनि दलले हामी चाहिँ सहभागी हुँदैनौँ भनेर चाहिँ भनिरहेको स्थिति छैन। अब योभन्दा अगाडि अब शेख हसिनाले सञ्चालन गरेको निर्वाचनमा एउटा प्रमुख त्यहाँको चाहिँ ठुलो दल नै जुन 35-40% मत ल्याउने आशंका गरिएको, सर्वे गरिएको दलले नै निर्वाचन बहिष्कार गरिरहेको स्थितिमा चाहिँ नेपाल र बङ्गलादेशको र बङ्गलादेशमा चाहिँ तपाईँको चाहिँ पटकौँ पटक 20औं 30औं पटक सङ्कटकाल स्थिति भएको, बङ्गलादेशी सेनाहरूको चाहिँ राजनीतिमा एकदम गहन चाख भएको स्थितिमा नेपाल र बङ्गलादेशलाई त भित्र सँगै राख्नै हुँदैन। हामी बङ्गलादेशको मार्गमा नेपाल चाहिँ नजाओस् भन्ने सोच चाहिँ गर्नुपर्छ, तर नेपाल बङ्गलादेशको मार्गमा चाहिँ जाँदैन। नेपाल अब बिस्तारै श्रीलङ्काको मार्गमा जानुपर्छ जस्तो लाग्छ मलाई।
अर्को यो निर्वाचनमा चाहिँ अब यहाँले भने जस्तो जुन जनउत्साह चाहिँ जागृत हुनु पर्ने थियो, त्यो जागृत हुन नसक्नुको पछाडि चाहिँ जस्तो पछिल्लो समय दलहरूले जुन खालको बन्द सूची बुझाए नि समानुपातिक निर्वाचन प्रणालीतर्फको, अब त्यसले पनि अब यही आफ्नै वरिपरिका यो गणेश प्रदक्षिणा गर्ने शक्ति सामर्थ्य भएका व्यक्तिहरूलाई मात्रै दलहरूले चाहिँ नजिक राख्ने रहेछन् भन्ने हिसाबले पनि त्यसले पनि काहीँ न काहीँ यो निर्वाचनको माहौललाई जुन हिसाबले तपाईँको चाहिँ अगाडि बढाउनु पर्ने त्यसमा पनि यो अलिकति स्लो डाउन गरेको हो भनेर एकाथरीले भन्दै गरेका छन्। तपाईँ त्यसमा कुनै सत्यता देख्नुहुन्छ?
यसमा पहिलो गाँसमै ढुङ्गा लाग्यो भन्छु म, होइन। एउटा राजनीतिक परिवर्तनपछि अलिकति वैकल्पिक राजनीतिक दल मानिएको, आशा गरिएको दलहरूको पनि लिस्ट हेर्दाखेरि चाहिँ पहिलो गाँसमा ढुङ्गा लागेको, यसले जनतामा एउटा तहको नैराश्यता छाएको छ। त्यही अनुसार चाहिँ हिजो आजका मिडियाहरूलाई पनि हामीले चाहिँ फलो गर्ने भने त्यही किसिमको आइरहेको छ। अब यो दुर्भाग्यवश के हो भने हाम्रो समानुपातिक निर्वाचन प्रणाली नेपालको सन्दर्भमा एक अपरिहार्य आवश्यकता हो, किनभने नेपालको आफ्नै किसिमको विशेष सामाजिक र राजनीतिक बनावटको कारण। अब यसले राज्यप्रति निश्चित वर्ग, भूगोल, लिङ्गका मान्छेहरूको नागरिकको अपनत्व बढाउन र यो राष्ट्रिय एकतालाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। त्यही पृष्ठभूमिमा राखिएको र यो स्वभावैले यो विविधता र सीमान्तकृत समुदायलाई न्याय गर्ने उद्देश्यका साथ ल्याइएको यो प्रथा, यो प्रणालीलाई चाहिँ अहिले आएर हामीले लिस्ट हेर्ने हो भने अब यो नेता व्यवस्थापन, दाता व्यवस्थापन, नाता व्यवस्थापन होइन, जसले चाहिँ निर्वाचनमा सहयोग गर्छ, पैसा दिन्छ पार्टीलाई, अब त्यो व्यापारी व्यवस्थापन, उद्योगी व्यवस्थापन भएको हुँदा यो प्रणालीको दुरुपयोग भयो, आर्थिक चलखेल भयो, आशावादले गर्दा वास्तविक उत्पीडन र लक्षित वर्गको प्रतिनिधित्व खुम्चिएको छ, स्पष्ट रूपमा देखिन्छ। कानुनी रूपमा चाहिँ यो एकदमै ठिक छ, किनभने कानुनी रूपमा बेठिक हुने बित्तिकै त निर्वाचन आयोगले समाइहाल्छ। कानुनी रूपमा ठ्याक्कै उहाँहरूले, दलहरूले कुन वर्ग, लिङ्ग, कुन क्षेत्रबाट राख्नु भएको छ। तर यसमा एक व्यक्तिको लागि एक कार्यकालको मात्रै सीमा तोक्ने हो कि आर्थिक अवस्था र क्षेत्रीय यो पछाडि परेका व्यक्तिहरूलाई मुख्य आधार बनाएर अलिकति संरचनात्मक सुधार गर्नुपर्ने आवश्यक देखिन्छ। अब यो पार्टीहरूले नै आफ्नो आचरण र व्यवहारमा गर्नुपर्ने चिज हो। यो यसले चाहिँ अलिकति निराशा जनायो र यो निर्वाचनको माहौल ल्याउन पहिलो गाँसमै ढुङ्गा चाहिँ भयो पवनजी, मलाई त्यस्तो लाग्छ।
अर्को कुरा नि जस्तो रमेशजी, जस्तो कि अहिले हामी कहाँ जुन खालको मिश्रित निर्वाचन प्रणाली हामीले अपनाएका छौँ होइन, प्रत्यक्ष र समानुपातिक गरेर, अनि त्यसपछि अब चाहिँ एउटा दल वा चाहिँ समूहले यो स्पष्ट बहुमत हासिल गर्नलाई चाहिँ यही प्रणालीले नै हामीलाई अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दाखेरि जति नै निर्वाचन गरे पनि हामीले खोजेको सुशासन, विकास, समृद्धि चाहिँ यो निर्वाचन प्रणालीबाट चाहिँ आउँदैन भनेर एकाथरीले पनि भन्न थालेका छन्। अब त्यो त्यसमा चाहिँ अब त्यो निर्वाचन प्रणालीमै व्यापक सुधार गर्नुपर्छ भन्ने कुरा पनि छ। अर्को चुनाव महँगो भयो भन्ने कुरामा त म पछि आउँला। यसमा चाहिँ हामीले अङ्गीकार गरेको निर्वाचन प्रणालीमै खोट हो कि अथवा हामीले मतदाता शिक्षामा धेरै लगानी गर्न नसकेका कारणले गर्दाखेरि यो प्रश्न उब्जिएको हो?
अब यसमा निर्वाचन प्रणालीमा प्रशस्त प्रश्न गर्न सकिने ठाउँहरू छन्। अब किनभने विश्वमा धेरै देशहरूले समानुपातिक निर्वाचन प्रक्रियालाई अगाडि बढाइरहेको स्थितिमा हामीले त्यही चिजलाई नेपालको अलिकति सामाजिक र राजनीतिक बनावटका कारणले यो समानुपातिक निर्वाचनलाई अङ्गीकार गर्यौँ। हामीले समानुपातिक निर्वाचन अङ्गीकार गरेर हेर्दाखेरि हामीले चारवटा निर्वाचनलाई बेहोर्यौँ। अब त्यसमा अलिकति प्रतिशत 64 र 70कोमा फरक थियो, 74कोमा 79कोमा र 40-60मा हामीले हेऱ्यौँ। अब यो हेरिरहँदाखेरि के छ भने हो, नेपालको राजनीतिक अस्थिरताका थुप्रो कारणहरू छन्। यो राजनीतिक अस्थिरताको थुप्रो कारणमध्ये निर्वाचन प्रणाली एउटा हो, यो नै जड कारण हो भनेर म भन्दिनँ। तर पनि यसको आशय नेपालको यो विशिष्ट बनावटको कारणले जुन तहका मान्छेहरूलाई विविधता र सीमान्तकृत समुदायलाई न्याय गर्ने उद्देश्यले हामीले यो ल्यायौँ, केही हदसम्म न्याय पनि भएको छ विभिन्न विकृतिका बावजुदहरू पनि। र अर्को एउटा अब नयाँ सरकार आउला होइन, अस्तिको 10 बुँदेमा पनि संविधान संशोधन गर्ने एक किसिमको प्रतिबद्धता देखेका छौँ, हामीले हेरेका छौँ। त्यसले अब यो निर्वाचन प्रणालीलाई पुनर्विचार गरेर अब प्रत्यक्ष निर्वाचनमा मात्रै जाने, तर प्रत्यक्ष निर्वाचनमा जाँदाखेरि एउटा महत्त्वपूर्ण कुरा के हो भने यो विविधता र सीमान्तकृत समुदायलाई न्याय गर्ने उद्देश्यले जाने। त्यसैमा नै निश्चित राजनीतिक दलले निश्चित क्षेत्रमा निर्वाचनको प्रतिनिधि दिँदा महिलालाई यति दिने, पछाडि परेकालाई यति दिने, पारिएकालाई यति दिने भनेर गयो भने अलिकति राजनीतिक स्थिरताको लागि त्यसले चाहिँ पक्कै पनि सहयोग गर्छ।
जहाँसम्म मतदाता शिक्षाको कुरा गर्नुभयो तपाईँले, मतदाता शिक्षाको कुरा गर्दाखेरि त अहिलेको निर्वाचनमा मतदाता शिक्षा सुरु नै भएको छैन भन्छु म। कहीँ कतै निर्वाचन आयोग, सरकार, राजनीतिक दल, विभिन्न किसिमका सहयोगी विकास साझेदारहरूले निर्वाचन शिक्षाको कहीँ कतै केही सुरुवात नै गरेका छैनन्। योभन्दा अगाडिको निर्वाचन हेर्ने हो भने त्यो 62 दिनभित्र निर्वाचन शिक्षा जाने र त्यसबाट निर्वाचन प्रति जनताहरूको अपनत्व दिने, जनताले त्यसमा हुने, शिक्षित हुने स्थिति यसपटक एकदमै कम भइरहेको स्थिति छ। किनभने अब यस वर्षको निर्वाचनमा अनफर्चुनेटली विकास साझेदारहरू त्यति धेरै उत्साहित भएको म देख्दिनँ। नेपालको मतदाता शिक्षा मूलत अधिकांश स्रोत र साधन विकास साझेदारहरूबाट आएर उनीहरूले मतदाता शिक्षालाई सहयोग गर्ने स्थितिमा अहिले यो समयको दबाब, उनीहरूको आफ्नो आन्तरिक स्रोतको दबाब र सरकारको उदासीनता पनि, सरकारले पनि कहीँ कतै विकास साझेदारहरूलाई हामीलाई यो क्षेत्रमा सहयोग चाहियो भनेको स्थिति कहीँ कतै मैले नसुनेको नपढेको हुँदा मतदाता शिक्षा अर्को ठुलो चुनौती देख्छु यो आगामी निर्वाचनको लागि।
अर्को चाहिँ जस्तो अब यहाँले पनि भन्नुभयो जस्तो हामी कहाँ अब चाहिँ एउटा निर्वाचनपछि चाहिँ सुशासन स्थापित हुन्छ भन्ने खालको सङ्कथन चाहिँ हामी निर्माण गर्छौँ होइन, तर अब पछिल्लो समय हेर्ने हो भने चुनाव यति धेरै महँगो र खर्चिलो भएको छ कि देश निर्माणमा म एकदम हुन्छ लाग्छु, खट्छु, चाहिँ दत्तचित्त भएर लाग्छु भन्ने व्यक्तिले पनि त्यो आर्थिक उपार्जन गर्न नसकेका कारणले अथवा आर्थिक जोहो गर्न नसकेका कारणले चाहिँ चुनावमा होमिन नसक्ने परिप्रेक्ष्य निर्माण भएको छ भनेर भन्छन्। हुन त नि उहाँहरूले फेरि निर्वाचन आयोगमा बुझाउने खर्चको सीमा जति छ त्यति नै बुझाउनुहुन्छ, तर बाहिर आएर फेरि मैले यति करोड खर्च गरेँ उति करोड खर्च गरेँ भनेर भन्नुहुन्छ। अब यसरी महँगिएको चुनावले र चुनावमा लगानी गरेर त्यो प्रतिफल पाउनुपर्छ भन्ने सोचका हिसाबले राजनीति गर्न गएकाहरूले चाहिँ चुनावपछि सुशासन ल्याउँछन् भनेर विश्वास गर्ने आधार चाहिँ हुन्छ कि हुन्न खासमा?
अब यो कहीँ कतै अध्ययन अनुसन्धानले भनेको चाहिँ होइन, तर चाहिँ अध्ययन र अनुसन्धान भन्दा पनि अब यो सुशासनको प्रत्याभूति गर्ने भनेको त सबभन्दा ठुलो कुरा पर्सेप्सन हो, जनधारणा हो। जनधारणालाई हामीले स्वीकार्नुपर्छ र नेपालको चाहिँ भ्रष्टाचारको जड कारण महँगो निर्वाचन प्रणाली हो। अब यसमा मलाई लाग्छ कुनै अध्ययन अनुसन्धान गरिरहनु पर्ने स्थिति होइन। योभन्दा अगाडि एक दुईटा प्रतिवेदनहरू आएका छन्। अब यसमा त हामीले विवाद गर्नुपर्ने कुरै भएन। यहाँ महत्त्वपूर्ण कुरा के छ भने अब निर्वाचन आयोगले आचार संहिता पनि ल्याउँछ, निर्वाचन आयोगले एउटा निश्चित किसिमको थ्रेसहोल्ड पनि तोकेको छ, कुन निर्वाचन क्षेत्रमा कुन निर्वाचनमा कति खर्च गर्ने भन्ने कुरामा। अब त्योभन्दा बाहिर त्यसको 20औं गुणा 30औं गुणा बढी खर्च भइरहेको हामीले सुनेका छौँ। उम्मेदवारहरूले आफैले पनि स्वीकारेका छन्, सार्वजनिक कार्यक्रममा पनि स्वीकारेका छन्, तपाईँ हामीसँग बस्ने चिया कफी गफमा पनि उनीहरूले भन्छन्। र कतै अलिकति इमान्दार मानिएका, तुलनात्मक रूपले इमान्दार मानिएका नेताहरूले म यो निर्वाचन महँगो भएको कारणले गर्दाखेरि यो निर्वाचन लडिन भनेर पाएको टिकट पनि फिर्ता गरेका छन्। कतिपय पार्टीहरूको चाहिँ त्यो उहाँको संवाद अझै पनि प्रमाणित हुनुपर्छ भनेर भनिरहेको छ क्यारे न्यायालयले, र पनि फेरि जनधारणामा जाने हो भने पचासौँ करोडको लेनदेन भइरहेको छ। अब यसमा चाहिँ घाम जस्तै छर्लङ्ग भएको छ नेपालको निर्वाचनको कारण नेपालको सुशासन अथवा भ्रष्टाचारमा निकै धेरै बढेको छ भन्ने हिसाबमा। अब यसमा चाहिँ गर्ने भनेको एउटा महत्त्वपूर्ण कुरा के हो भने अब एउटा त निर्वाचन आयोगको अलिकति त्यसमा तपाईँको अनुगमन मूल्याङ्कन गर्ने कुरामा अलि निर्वाचन आयोग अलि सशक्त भएर आउनुपर्छ होला। अर्को पार्ट भनेको राजनीतिक दलहरूले आफैलाई सुधार्नु पर्ने स्थिति होला। र तेस्रो कुरा भनेको जब हामी चाहिँ निर्वाचनमा प्रविधिहरूको प्रयोग गर्दै जान्छौँ, यो आफैमा स्वचालित रूपमा यस्ता किसिमका चिजहरू चाहिँ कम हुँदै जान्छ जस्तो लाग्छ मलाई। अब इस्टोनियाको उदाहरण हामीले हेर्ने हो भने इस्टोनियामा अधिकांश मान्छेहरूले I voting गर्छन्। I voting गरेको स्थितिमा यी चिजहरू तपाईँको चाहिँ एकदम अटोमेटिकली कम हुने भएको हुँदा अब हामी हाम्रो निर्वाचनलाई यो परम्परागत रूपमा भन्दा पनि आई भोटिङमा जान सक्यो भने त्यसको चाहिँ हामीले कम गर्न सक्छौँ। अहिले त प्रतिनिधि सभाको मात्रै होइन नि, एउटा ओडाले कुनै चाहिँ राम्रो नगरपालिकाको एउटा ओडाले ओडाध्यक्षको निर्वाचन गर्दाखेरि मेरो 50 लाख 60 लाख 1 करोड खर्च भयो भनेर खुल्लम खुल्ला अब तपाईँ हाम्रै दाजुभाइ, तपाईँ हाम्रै इष्टमित्र, तपाईँ हाम्रै सहकर्मी त नेता हुने नि त।
हजुर,
उहाँले भनिरहेको स्थितिमा यो त सुधार नगरी उपाय नै छैन। अब आशा गरौँ यो निर्वाचनमा गतको निर्वाचनमा भन्दा कम पैसाको तलखेल होला।
हामी आशा मात्रै गर्न सक्छौँ रमेशजी, होइन? अब यतिखेर कार्यक्रममा ब्रेक लिनुपर्ने बेला भएको छ। म ब्रेकपछि श्रोताका जिज्ञासा लिएर आउनेछु। आज हामी रमेश अधिकारीसँग कुराकानी गरेका छौँ। उहाँसँग यो निर्वाचन प्रक्रिया र सुशासनका बारेमा लामो अनुभव पनि रहेको छ र त्यही अनुभव हामी साटासाट गरेका छौँ। यतिखेर अब ब्रेकको पालो भएको छ। म टेलिफोन सम्पर्कमा रहनुभएका सुशासन एवं निर्वाचन विज्ञ रमेश अधिकारीज्यूलाई पनि टेलिफोन सम्पर्कमै रहन अनुरोध गर्छु। अहिले भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रम हो हेडलाइनर्स र हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ निर्वाचन र सुशासन विज्ञ रमेश अधिकारीसँग नेपालमा अहिले निर्वाचनको माहौल किन बन्न सकेन भन्ने बारेमा। रमेश, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
शिवकुमार थापाले सोध्नु भएको छ, यो पुराना दलहरू कोही बार्गेनिङमै व्यस्त छन्, कोही चाहिँ नै आन्तरिक कलहमै व्यस्त छन्, यसकारण उनीहरूले चुनावी माहौल निर्माण नगरे जस्तो तपाईँलाई लाग्दैन भनेर सोध्नु भएको छ उहाँले।
एकदम यसमा त विवाद गर्नुपर्ने विषय नै होइन। कुनै दलहरू पुराना दल भन्नाले अब पुराना दुईटा गत निर्वाचनको आधारमा 79को निर्वाचनमा ठुला भनिएका दलहरू नै अब सर्वोच्च अदालतको निर्णयको कुरा पर्खाइमा रहेको हुँदा र एउटा त्यो अर्को पार्टीको आन्तरिक कलह झगडा होइन एकदमै ख्याल्ल ब्याल्ल आइरहेको बाहिर आइरहेको स्थितिमा उनीहरूलाई निर्वाचन समयमा नभएर अलिकति पछाडि भइदियो भने यो कलह झगडा अलिक कम हुने, सङ्गठन विस्तार गर्न पाउने, अलिकति आफ्ना एजेन्डाहरू लग्न पाउने भन्ने हिसाबमा उनीहरू बाहिर चाहिँ कतै स्पष्ट रूपमा नआए तापनि उनीहरूको तहमा निर्वाचन अलिकति पुस भइदियो भने हामीलाई सजिलो हुन्छ भन्ने मानसिकता भएको देखिन्छ।
हजुर
त्यो म चाहिँ यो नयाँ दलहरूमा नि त्यो मानसिकता देख्छु, किनकि नयाँ दलहरूमा पनि अब बिरालोको घाँटीमा घन्टी कसले झुन्डाउने कसैले बुझ्दैन, उहाँहरूलाई नै सङ्गठन विस्तार, नयाँ दल छ, सबै ठाउँमा सङ्गठन छैन, चिजहरूमा नयाँ दलहरू पनि अलिकति निर्वाचन पुस भइदियो भने हामीले समय पाउँछौँ भन्ने मानसिकता छ।
हजुर।
तुलनात्मक रूपले नयाँ दलमा कम छ, दुवै दलमा देख्छु म।
हामीलाई फेसबुक पेज मार्फत संयुक्त अरब इमिरेट्स युएईबाट युवराज मिश्रले सोध्नु भएको छ, निर्वाचनमा उम्मेद्वारलाई 25 देखि 30 लाखसम्म मात्र खर्च गर्न दिने निर्वाचन आयोगको निर्णय आफैमा यो चाहिँ यो आचार संहिता विपरीत जस्तो भएन र भने त्यतिमा अहिले चुनाव होला भनेर सोध्नु भएको छ।
युवराजजीले उठाउनु भएको कुरा ठिक हो। अब त्यसलाई 25 देखि 30 लाख 35 लाखसम्मको थ्रेसहोल्डलाई अब बढाउनु पर्छ भने निर्वाचन आयोगले बढाउनु पर्यो। तर नेपालको तपाईँको प्रति व्यक्ति आम्दानी, नेपालमा एउटा सामान्य किसानले पाउने पैसा, एउटा कर्मचारीले पाउने पैसामा त्यो पैसा पनि कम होइन। अब तपाईँले भनेको कुरामा म के सहमति गर्छु भने अब निर्वाचन आयोगले सबै चिजहरूलाई राखेर एकचोटि निर्वाचन ऐनमा पुनर्विचार गरेर त्यसको थ्रेसहोल्ड बढाउनु चाहिँ पर्छ। थ्रेसहोल्ड बढाएर कति 30 लाखको 40 लाखभन्दा थ्रेसहोल्ड हुँदैन होला नि, तर यहाँ तपाईँको 6 करोड 7 करोड 8 करोड खर्च गर्छन्।
हजुर हजुर
अब थ्रेसहोल्ड मात्रै बढाएर एउटा उपाय चाहिँ होइन, तर एउटा
हजुर। नवीन शर्माले ललितपुर बखुन्डोलबाट र काठमाडौँ गैरी गाउँबाट वीरेन्द्र थापाले सोध्नु भएको छ, नयाँ शक्तिहरू सबै एकै ठाउँ उभिसकेका छन्, अहिले त खासमा निर्वाचनको माहौल चाहिँ झन् बढी बलियो हुनुपर्ने होइन र भनेर सोध्नु भएको छ।
गर्नुपर्ने काम चाहिँ हो। नवीन र वीरेन्द्रजी, तपाईँहरूको कुरामा म सहमत छु। जब राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र शाह र यो हाम्रो कुलमानजी आइसकेपछि एउटा निर्वाचनको माहौल र इलेक्सन फिभर चाहिँ आएको छ, त्यसमा त शङ्कै छैन। र त्यति हुँदाहुँदै पनि अब तपाईँको चाहिँ थुप्रै इस्युहरू छन्। अब विश्वसनीय सुरक्षा व्यवस्थापन र हतियारको व्यवस्थापन के होला होइन, अब अघि नै मैले भने सर्वोच्चको निर्णय के होला, यी सबै चिजहरूले गर्दाखेरि अब अर्को एउटा फागुन 21 गते हिमाली भेगका मान्छेहरूले मत हाल्ने दिन नै उपयुक्त होइन। त्यहाँ हिउँ पग्लिसकेको हुँदैन, तल्लो तटमा बसाइसकेका मान्छेहरू हिउँका कारणले आफ्नो बस्तीमा फर्किसकेका हुँदैनन्। संवैधानिक अधिकार, मानव अधिकार र मताधिकारको अधिकारको हिसाबले पनि त्यो प्रश्न होला। त्यो भएर थुप्रै प्रश्नहरू तपाईँको अनुत्तरित छन्, त्यसले पनि निर्वाचनको माहौल नआएको हो कि।
हजुर रमेशजी, यहाँलाई हामीले आजलाई भने चाहिँ रोक्नुपर्ने बेला भएको छ, किनभने हामीसँग चाहिँ समय सकिएको छ। समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद र केही श्रोताका प्रश्न पनि हामीले चाहिँ समय अभावका कारण राख्न सकेनौँ। आगामी अङ्कमाहरूमा पनि हामी यहाँ यसका बारेमा यहाँसँग छलफल गर्नेछौँ। आजलाई भने समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो निर्वाचन र सुशासन विज्ञ रमेश अधिकारी र आज श्याम खतिवड़ाले सुनसरीबाट, त्यसै गरी तुलसी अधिकारीजीले पनि राख्नुभएको प्रश्न समय अभावका कारण समेट्न सकेनौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।